त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ जन्म अघिको आश्चर्यकर्म। यशायाको पुस्तक 7 अध्यायको 14 पदमा यहाँ प्रभु येशूको जन्म सम्बन्धी एउटा अगमबाणी यशाया अगमवक्ताबाट भएको थियो र उहाँले यसो भनेर अगमबाणी गर्नुभयो, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। इमानुएलको अर्थ परमेश्वर हामीहरूसँग भनिकन यहाँ भनिएको हो। करिब 750 वर्षपछि यहाँ त्यो अगमबाणी पुरा भयो। तर मलाकीको पुस्तकसम्म जति परमप्रभु परमेश्वरले दिनुभयो, त्यो पछि चाहिँ 400 वर्ष जति न त त्यहाँ अगमबाणी नै भयो, न त कुनै पनि प्रकारको एक्टिभिटिज परमेश्वरबाट भयो र त्यो पनि एक प्रकारको आश्चर्यकर्मै भनेर मानिन्छ। र यशाया अगमवक्ताले यशायाको पुस्तक 7 अध्यायको 14 पदमा हेर कन्या गर्भवती हुनेछिन्, उनले एउटा पुत्रलाई जन्माउनु हुनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ भनेर चाहिँ अगमबाणी चाहिँ 750 वर्षपछि यस प्रकारले पुरा भयो। म मत्तीको पुस्तक 1 अध्यायको 18 पददेखि केही पदहरू पढेर सुनाउँदछु। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको बिहा हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनको पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शरममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुराहरू विचार गर्दै थिए, सपनामा परमप्रभुको दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। 22 पद, अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन पुरा हुनलाई यी सबै भएका हुन्। अब यस 23 पदमा अघि यशायाको पुस्तक 7 को 14 पदलाई नै कोट गरिएको छ, त्यसलाई नै उद्धृत गरिएको छ। हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। 24 पद, योसेफ निन्द्राबाट उनी बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउनु जेल योसेफले तिनीसँग सँगै सुतेनन्। योसेफले उहाँको नाम येशू राखे भनिकन यस खण्डमा बताइएको छ। र सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनुभन्दा अघि धेरैवटा आश्चर्य कर्महरू भएको थियो। यहाँ 750 वर्ष अघि जो यशाया नाम गरेका अगमवक्ताले उहाँको जन्म सम्बन्धी अगमबाणी गर्नुभएको थियो र 750 वर्षपछि यहाँ स्वर्गदूतले यहाँ मरियमलाई योसेफलाई सपनाद्वारा थाहा दिनुभएको हामीले भर्खरै पढेका छौँ। त्यस्तै गरेर हामीले दुई अध्यायलाई अध्ययन गर्दै जाने हो भने त्यहाँ पूर्वका ज्ञानी मानिसहरूलाई माथि आकाशमा तारा देखा पर्यो प्रभु येशूको जन्म अगाडि। ती पूर्वका ज्ञानी मानिसहरूले त्यो तारा हेर्दै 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 पछ्याउँदै आए, किनकि उनीहरूलाई थाहा थियो कि त्यो ताराले चाहिँ ईश्वर बालक जन्मेको ठाउँमा पुर्याउँदछ भन्ने कुराहरू उहाँहरूलाई थाहा थियो।
त्यसै कारण उहाँहरू त्यसरी पछ्याउँदै पछ्याउँदै यरूशलेम भएकोसम्म आइपुगे। आइसक्नु भएपछि मत्तीको पुस्तक 2 अध्यायको 9 पदको ख खण्डमा त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। 11 पद, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँहरूलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप, मुर्र र भेटी चढाए। अनि हेरोद कहाँ फर्किन नजानु भन्ने सपनामा चेतावनी पाए र तिनीहरू अर्कै बाटो भएर आफ्नो देश फर्के। येशू सृष्टिकर्ता परमेश्वर धरतीमा जन्म नहुँदाखेरि यी विभिन्न प्रकारको आश्चर्यकर्महरू भएको हामी यहाँ देख्दछौँ। र आश्चर्यकर्ममा स्वर्गदूतले उहाँहरूलाई समय समयमा सपनामा चेतावनी दिनु लगायत पूर्वका ज्ञानी मानिसहरू तारा देखेर उहाँहरू जन्मेको ठाउँमा आउनु, मरियमलाई स्वर्गदूतले भन्नु, योसेफलाई स्वर्गदूतले सपनामा भन्नु लगायत यी सबै कुराहरू आश्चर्यकर्मबाट उहाँको जन्म भएको हामी देख्दछौँ। र सृष्टिकर्ता परमेश्वर आश्चर्यकर्म गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ बिरामी हुनुहुन्छ र अब कसरी निको हुने होला, औषधिले पनि निको पारेन, डाक्टरहरूले पनि निको पार्न सक्नु भएन भन्ने तपाईँलाई लागेको छ भने मसीह येशू आश्चर्यकर्म गर्ने परमेश्वर हुनुहुन्छ। त्यस्तै गरेर तपाईँ जिन्दगीमा हार खाएर तपाईँ निराश भएर बसिराख्नु भएको त्यो प्रकारको अवस्थामा हुनुहुन्छ भने पवित्र बाइबलले यो स्पष्ट गरेको छ, उहाँ सृष्टिकर्ता परमेश्वर आश्चर्यकर्म गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा उहाँले विजय ल्याउन सक्नुहुन्छ, आश्चर्यकर्म गर्न सक्नुहुन्छ भन्ने कुरालाई हामीले उहाँको जन्ममा भएको आश्चर्यकर्मबाट पनि हामीले त्यो थाहा गर्न सक्दछौँ। जब स्वर्गदूत आएर मरियमलाई, ए कृपाकी पात्र, अब परमेश्वर पवित्र आत्मा तपाईँमा आएर बस्दै हुनुहुन्छ र तपाईँले एउटा पुत्र जन्माउनु हुनेछ, ईश्वर बालक भनेर चाहिँ भन्नुहुँदाखेरि मेरो बिहे भएको छैन त कसरी हुन सक्छ यो भनेर भन्दाखेरि परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छैन भनिकन स्वर्गदूतले भन्नुभएको थियो। त्यस्तै गरेर अब्राहमलाई पनि परमप्रभु परमेश्वरले वृद्ध अवस्थामा साराले कसरी बच्चा पाउला भन्दाखेरि परमप्रभु परमेश्वरमा के कुराको असम्भव छ भनिकन उहाँले त्यसरी बताउनु भएको थियो। र यी सबै आश्चर्यकर्महरू सम्बन्धी चाहिँ यहाँ प्रभु येशूले एकपटक शास्त्री र फरिसीले आश्चर्यकर्म गर्नुहोस् न, हामी तपाईँलाई विश्वास गरौँ भन्दाखेरि योनाको आश्चर्यकर्म बाहेक अरू कुनै पनि आश्चर्यकर्म तपाईँहरूलाई दिने छैन भनिकन प्रभु येशूले त्यो भन्नुभएको थियो। र योनाको आश्चर्यकर्म चाहिँ योना माछाको पेटभित्र 3 दिन र 3 रात परेका थिए। पश्चाताप गरे पछाडि खोलाको किनारमा परमप्रभु परमेश्वरले निकालिदिनु भएको थियो। र त्यस्तै नै अब म धरतीमा मानिसहरूको पाप क्षमा गर्नको लागि आएको हुँ, जन्म लिएको हुँ र क्रुसमा टाँगिन्छु, 3 दिन 3 रात म पृथ्वीको गर्भमा रहन्छु अनि बौरी उठेको आश्चर्यकर्म बाहेक तिमीहरूले अरू आश्चर्यकर्म देख्ने छैनौ भनिकन प्रभु येशूले त्यो भन्नुभएको थियो। र सृष्टिकर्ता परमेश्वर आश्चर्यकर्म गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ अध्ययन गरिराख्ने विद्यार्थी हुनुहुन्छ र अध्ययन गरेका कुराहरू सोचमा, विचारमा यानि सम्झनामा बसिरहेको अवस्था छैन, तपाईँ निराश हुनुहुन्छ भने पवित्र बाइबलमा उहाँ आश्चर्यकर्म गर्ने परमेश्वर, उहाँ जन्मँदाखेरि नै उहाँको वरिपरि धेरै आश्चर्यकर्महरू भएको थियो र उहाँ आश्चर्यकर्म गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई उहाँले सम्झना शक्ति दिन सक्नुहुन्छ, तपाईँलाई उहाँले अध्ययनमा सफल बनाउन सक्नुहुन्छ र कारण उहाँ आश्चर्यकर्म गर्ने परमेश्वर हुनुहुन्छ। र कुनै व्यवसायमा तपाईँ फेल खाइराख्नु भएको छ, जागिरमा फेल खाइराख्नु भएको छ र यी विभिन्न प्रकारको अवस्थामा तपाईँले सोचेका कुराहरू पुगिराखेको छैन भने ख्रीष्ट येशूमा पक्का पक्की विश्वास गर्नु भएर तपाईँले प्रार्थना गर्नुहोस्, उहाँ आश्चर्यकर्म गर्ने परमेश्वर हुनुहुन्छ। ख्रीष्ट येशूको विषयमा हिब्रूको पुस्तकमा उहाँ हिजो आज सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ भनिकन बताइएको छ। र उहाँ हिजो आश्चर्यकर्म गर्नुभयो विगतको दिनमा र उहाँले आजको दिनमा आश्चर्यकर्म गर्नुहुन्छ तपाईँको जीवनमा र भोलिको दिनमा आउने सन्ततिको जीवनमा उहाँले आश्चर्यकर्म गर्न सक्नुहुन्छ। पूर्वका ज्योतिषीहरूलाई यानि ज्ञानी मानिसहरूलाई आकाशमा ताराद्वारा डोर्याउने परमेश्वरले कुनै पनि कुराहरू गर्न सक्नुहुन्छ, किनकि उहाँले नै सबै कुराहरू सृष्टि गर्नुभएको हो। र प्रभु येशूको जन्मको समयमा धेरैवटा कुराहरूमा आश्चर्यकर्म भएको थियो, किनकि उहाँ सृष्टिकर्ता परमेश्वर धरतीमा भएका पापी मानिसहरूलाई बचाउनको लागि उहाँले जन्म लिँदै हुनुहुन्थ्यो र उहाँ आश्चर्यकर्म गर्ने परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।